The Secrets of Life with सुवास अगम.
भक्तहरूलाई हेर्दा हजुरले जुन अघि त एउटा कुरा के भन्नुभयो भन्दा, जसरी व्यक्तिले मदिरामा आनन्द छैन भनेर बोध गरिसकेपछि अगाडि बढ्नुपर्छ भन्ने कुरा आइरहँदा, मासुमा आनन्द छैन भनेर बोध गरेर अगाडि बढ्नुपर्छ, सुर्तीमा आनन्द छैन त्यहाँभन्दा अगाडि बढ्नुपर्छ भन्ने कुरा बोध गर्नुपर्छ भन्ने कुरा जुन छ, सुर्तीमा भन्दा आनन्द हरिनाममा छ, रक्सीमा, मासुमा, यी विजातीय तत्त्वहरूमा भन्दा बढी आनन्द त्यो भगवानको नाममा छ भन्ने कुरा बोध गर्न बडा समय लाग्छ नि मान्छेलाई। किन हजुरको आफ्नै अनुभव हजुरले अघिल्लो अङ्कमा सुनाउनु भएको थियो।
लाग्छ।
हजुर राणाजी परिवारमा जन्मिएको मान्छे, जातले नै मासु पाउनु भएको, जातले नै तपाईँको वंशले नै हैन मोज मजा त्यो सबै र मदिरा सबै पाउनु भएको, शरीर नै, जिन नै, डिएनए नै त्यस्तो थियो। त्यस्तो डिएनएलाई, त्यस्तो शरीरलाई, त्यस्तो जिनलाई मोडिफाई गरेर चाहिँ यो मार्गसम्म आइपुग्नलाई त सङ्घर्ष त तपाईँले लामो गर्नु परेको छ होला। त्यो सङ्घर्ष गर्ने साहस चाहिँ कहाँबाट लिएर आउने होला कि?
यस्तो हुन्छ, 4 लाख प्रकारको मनुष्य शरीर हुन्छ।
4 लाख।
चतुर लक्षणी मानुष।
हजुर
यसमा हामीले संसारमा हेर्ने हो भने पनि मनुष्य शरीरहरू 4 लाख प्रकारको देखिन्छ। हेर्नुहोस्, मूलत 3 प्रकार देखिन्छ, राता, काला अनि यो गोरा।
हजुर, गोरा,
राता भनेको एसियनहरू, गोरा शरीरहरू देख्नु भएको छ, अनि काला शरीर अफ्रिकनहरू।
हजुर हजुर, गोराहरू,
त्यो राता शरीरभित्र पनि हेर्नुहोस् त चाइनिजहरूको शरीर फरक छ नि।
अफ्रिकनहरू, हजुर।
त्यस्तै गरिकन हाम्रो भारतमा हेर्ने हो भनेदेखि त इन्डियनहरूको अर्कै शरीर छ, चाइनिजहरूको अर्कै छ, जापानिजहरूको छ, पन्जाबी फरक छ शरीर।
त्यही पन्जाबी फरक छ।
यस्तो किसिमको विभिन्न शरीरहरू हुन्छ। अनि जब आत्मा मानौ तपाईँ जीव हुनुहुन्छ, शरीर प्राप्त गरेको छैन, त्यो जीवलाई अब निश्चित शरीर दिँदाखेरि विधाताले पहिला त्यहीँनेरि उसलाई सबैभन्दा उपयुक्त शरीर नै प्रदान गर्छ।
हो।
मानौ यसलाई उदाहरण कसरी लिनुपर्छ भने
भनेपछि हजुरको जन्म क्षत्रिय परिवारमा जुन भयो त्यो उपयुक्त नै थियो।
त्यसको लागि त्यो सुरुमा आइसकेपछि फेरि उसले अर्कै गर्ला विकास।
हजुरको विकासको लागि त्यहाँ आउनु चाहिँ जरुरी थियो।
सुरुमा त्यहाँ पूर्वजन्मको कर्म अनुसार त्यस्तै शरीर मलाई उपयुक्त हुन्छ।
ठिक।
जस्तो उदाहरणको लागि एउटा कम्पनीमा धेरैजना चालकहरू छन् रे, कोही चालक चाहिँ नि टेम्पूको
होला।
दुरुस्त होला, कोही चाहिँ नि ट्रक चलाउन चाहिँ नि राम्रो सफल होला, कुशल होला। उसले टेम्पू चलाउने चालकलाई टेम्पू नै शरीर प्रदान गर्छ के, उसले टेम्पू नै दिन्छ। त्यस्तै गरी विधाताले कोही होला एकदम भौतिकवादी, प्रवृत्ति मार्गी, अति भौतिकवादी, साहसी, त्यस्तो व्यक्तिलाई गोरा शरीर सबैभन्दा उपयुक्त हुन्छ भने कोही होला अब ईश्वर बुझ्न चाहने, उसलाई बाहुन शरीर सबैभन्दा उत्तम हुन्छ। बाहुन शरीर त्यसै पाउने होइन, एकदम ब्राह्मण नभनौँ बाहुन भनौँ, बाहुन र ब्राह्मणमा फरक छ
ब्राह्मणको शरीर, ए बाहुनको घरमा जन्मियो। ओके,
यो। त्यस्तै गरिकन क्षेत्रीयहरू पनि अब यहाँ हाम्रो नेपालमा विभिन्न शरीरहरू छन्।
ठिक।
अब यो यस्तो भइसकेपछि के हुन्छ भने त्यसले निश्चित शरीर प्राप्त गर्दछ, त्यहाँभित्र आत्मा जान्छ। अब यो निश्चित समूहको एउटा निश्चित व्यवहार निक्लिन्छ, त्यसलाई जात भनेर भनिन्छ। अब आजकल जातै हुँदैन भन्दै आएका छन्, यो चाहिँ नि ठुलो झुट हो। हेर्नुहोस्, जात हुन्छ, भगवान्ले जात बनाउनु भएको छ। जात केमा हुँदैन? तपाईँले कुकुरकै 400 भन्दा बढी जात पत्ता लागिसकेका छन्। एल्सिसन भन्ने छ, एप्सो भन्ने छ, हैन, भोटे कुकुर भन्ने छ। तपाईँले चामलमै हेर्नुभयो भने मसिनो चामल भन्ने छ, त्यहाँ बासमती भन्ने छ। तपाईँले स्याउ किन्न जानुहोस्, त्यहाँ पनि 130 रुपियाँवाला स्याउ हुन्छ, 400 रुपियाँवाला स्याउ हुन्छ। जताततै जात छ। कुखुरामा जात हुन्छ, बाघमा हेर्नुभयो भने पाटे बाघ भन्ने हुन्छ, साइबेरियन टाइगर भन्ने हुन्छ, फरक हुन्छ, सेतो बाघ भन्ने हुन्छ।
उसको जिन नै फरक हुन्छ, डिएनए नै फरक हुन्छ।
सबै बाघ त सबै बाघ हो। त्यस्तै गरिकन मनुष्यमा पनि यो जात देखा पर्दछ त्यो शरीर जीवात्मा भइसकेपछि।
हो। अँ, अँ। उम्,
यसरी यदि जात नहुने भइदिया भए बेलायतीहरू बेलायतदेखि लिएर गुरुङ मगर राई लम्बुलाई नै सैनिकमा भर्ना गर्न किन आउँथे?
उम्, सैनिकमा किन राख्थ्यो होला? उम्,
यो सबै जात बराबर हुन्छन् भन्ने यो जुन सोचाइ ल्याउनु खोजिएको छ।
उम्। कस्तो वैज्ञानिक कुरा प्रस्तुत गर्नुभयो हजुरले। उम्,
अब यहाँ कसैले प्रश्न के गर्छ भने अमेरिकामा जात हुँदैन त, यहाँ नेपालमा भारतमा मात्रै किन जात भनेर एउटाले प्रतिप्रश्न गर्न सक्छ।
उम्, उम्, उम्हुँ, उम्, उम्, उम्,
हेर्नुहोस्, यसको कारण चाहिँ नि अन्तर्जातीय विवाह हो।
उम्,
एउटा सानो प्रयोग गर्नुहोस्।
हजुर।
काठमाडौँमा के गरौँ भने कुकुरहरू छन्, तपाईँले कुकुरहरूको बिचमा आउँदो 10 वर्षसम्म
उम्, अँ, उम्, छ्यासमेस गराइदिनुहोस्।
एल्सिसियनलाई एल्सिसियनसँग क्रस हुन नदिउँ, एल्सिसियनलाई भोटेसँग क्रस होस्, उही उही बिच क्रस हुन नहोस्।
उम्, अँ, ओके। उम्,
त्यहाँ तपाईँले एकदम के होला आजको 2-3 कुकुरको जेनेरेसन पछि भनौँ 20-25 वर्षपछि
नहोस्। अँ। त्यो वर्णशङ्कर हुन्छ होइन?
यसलाई यो अन्तर्जातीय विवाहले गर्दाखेरि एल्सिसन भन्ने कुकुर काठमाडौँमा देखा पर्ने छैन, यहाँ कुनै पनि बाँकी रहँदैन, जातविहीन हुन्छ।
छैन, राइट। एलसिसियन बाउ चाहिँ एलसिसियन थियो होला, तर त्यसपछिको चाहिँ छोरो जुन हुन्छ।
छैन। अमेरिका युरोपमा भएको यही हो। त्यहाँ अन्तर्जातीय विवाह यति धेरै भइदियो, अब जात भन्ने नै छैन।
ओके। उम्,
तर हाम्रो नेपाल भारतमा हाम्रा पुर्खाहरूको बदौलत अहिलेसम्म जात अन्तर्गत नै विवाहबारी अन्तर्जातीयलाई सकेसम्म नगरेर गुरुङले म गुरुङ हुँ भनेर भन्न सक्ने उसले अधिकार, उसले शक्ति पाएको छ, सगौरव भन्छ उसले।
उम्, अँ, उम्, हो, हो,
उपाध्यायले म उपाध्याय हुँ भन्छ।
उम्, हो,
हेर्नुहोस् है, तसर्थ जात भन्ने हुन्छ, हामी कहाँ जात छ।
उम्,
अब यसलाई छ्यासमिस पारेर अन्तर्जातीय विवाह गराएर तपाईँ गुरुङ हुनुहुन्छ र अर्कै कोहीसँग विवाह गराइदिएर तपाईँले जसरी एल्सिसियन र चाहिँ नि एप्सोको चाहिँ नि क्रस गरायो भने एल्सिसियन त जन्मिँदैन, त्यस्तै गरिकन त्यो गुरुङले आफ्नो जुन वीरता छ त्यो गुमाउन चाहन्छ, छ्यासमिस गराउन चाहन्छ भने गरोस्।
उम्, उम्, जन्मिँदैन। उम्,
तर यदि होइन, म मेरो गुरुङपन बचाउन चाहन्छु, म मेरो उपाध्यायपन बचाउन चाहन्छु, म मेरो राणाजीहरूको जुन चिनिन्छ त्यो पन बचाउन चाहन्छु भनेदेखि त त्यसमा अन्तर्जातीय विवाह त गर्नु भएन।
उम्, उम्, उम्,
यसरी यो भनेको जात हो। हेर्नुहोस्, अब यो के गर्ने पाठकको आफ्नै विचार, जिन्स छ्यासपिस गरिदिउँ कि म आफ्नो बचाएर राखौँ, अब व्यक्तिको व्यक्तिगत विचार।
उम्, ठिक। उम्। होइन, मैले चाहिँ म स्विडेनमा हुँदाखेरि मैले सुनेको कि हरेक छैठौँ या सातौँ व्यक्तिको नाता पर्छ अरे र अनुहार मिल्छ अरे कि। किन भन्दा कसैको पनि एउटा विवाह भएर रोकिएको छैन, कमसेकम चाहिँ उसको चाहिँ 12देखि 15वटा ब्रेकअप भएको छ र तीमध्येको 3-4 जनासँग सन्तान छ उसको, र उसका छोराहरू उसको चाहिँ उस्तै पऱ्यो दाजुबहिनीकै कहिलेकाहीँ चाहिँ लभ परिरहेको हुन्छ बाटोमा भेटेर, थाहै पाएको हुँदैन कि उसको बाउ र मेरो बाउ एउटै हो भन्ने थाहा पाइरहेको हुँदैन। त्यस्तो छ भन्ने कुरा पनि सुनेको थिएँ मैले।
यसमा फेरि अर्को छ, यो हाम्रो अन्तर्जातीय विवाहको कुरा भयो। यो अर्को वर्णशङ्कर भन्ने हुन्छ, त्यो अर्को छुट्टै टपिक छ, त्यसमा वाइ क्रोमोजोमको कुरा आउँछ। अब यो त छुट्टै गरौँला डिस्कस। Why क्रोमोजोमको बारेमा त यो जुन हाम्रो ऊ भनिन्छ नि, के अरे के भनिन्छ अरे यो कस्तो नाम बिर्सेँ मैले, होइन, जस्तो वत्स गोत्र भनिन्छ नि,
स्पर्म, गोत्र गोत्र गोत्र।
गोत्र भनेको मान्छेको पुरुषमा मात्रै हुन्छ, त्यो why chromosome हो।
ए
अब यसको बारेमा पछि कुरा गरौँला। खैर, मैले भन्न खोजेको कुरा के भने अब यसरी व्यक्तिहरूको निश्चित जात हुन्छ हेर्नुहोस्, र त्यो जात, यो भनेको जात, वर्ण भनेको फेरि छुट्टै हुन्छ।
ठिक।
वर्ण भनेको कस्तो भने त्यो व्यक्तिले त्यो शरीर अनुसार त्यसले पाइसकेपछि, जीवात्मा भइसकेपछि अब त्यसले कुन गुणसँग लसपस गर्छ। यदि त्यसले सतोगुणसँग लसपस गर्यो भने त्यसलाई ब्राह्मण भनिन्छ, यदि त्यसले रजोगुणसँग लसपस गर्यो भने त्यसलाई क्षत्रिय भनिन्छ। यदि त्यो व्यक्तिले रजो र तमो मिश्रित गुणसँग लसपस बर्ता गर्यो त्रिगुणमयी प्रकृतिमा भने त्यसलाई वैश्य भनिन्छ भने तमोगुणसँग बढ्ता लसपस गर्यो भने त्यसलाई शूद्र भनिन्छ। अब यहाँ के हुन्छ हेर्नुहोस् है, जसले मैले अघि बाहुन भने नि, बाहुन भनेको कस्तो शरीर हो भने 4 लाख प्रकारमा यो शरीर भनेको जसले वेदाध्ययन गर्न सक्ने, यसले निर्जला एकादशी व्रत सहजै लिइदिन्छ, यो शरीरै त्यति बलियो छ।
ए।
अब यो शरीरमा त्यस्तै जीवात्मा प्रवेश गर्यो, अब त्यसलाई ब्राह्मण बन्न सजिलो हुन्छ के, त्यसलाई सतोगुणमा लसस पर्न बहुत सजिलो हुन्छ भने एउटा क्षेत्रीय भनौँ, उसको जीवात्माले क्षेत्रीय शरीर प्राप्त गर्यो उसले, अथवा कसैले गुरुङको शरीर प्राप्त गर्यो भने त्यसलाई रजोगुणमा लसपस गर्न सजिलो हुन्छ।
हजुर।
फेरि त्यसलाई सतोगुणमा लसपस गर्न अलिक गाह्रै हुन्छ, अलिक परकै कुरो हो। त्यसैले यो कुरा स्पष्ट बुझ्नु होला कि तपाईँले एउटा बाहुन शरीरले, उपाध्यायले निर्जला एकादशीले बस्नु र एउटा मतवाली जात भनौँ न, यस्तो किसिमको एउटा शरीर, उनीहरू युद्धमा प्रखर हुन्छन्, उसले पनि यो निर्जला एकादशी बस्नुमा उसले सयौँ गुणा बढ्ता शक्ति लगाएको हुन्छ त्यहाँ। अब अघि हाम्रो जुन मूल प्रश्न थियो, मैले चाहिँ नि मलाई गाह्रो भयो होला भनेर, अवश्य पनि बाहुनहरू शरीर प्राप्त गरेको जुन उपाध्याय, खनाल आदि यो शरीर छ, यो शरीर भनेको यसरी इन्द्रिय निग्रह गर्नको लागि यिनीहरू त्यस्तैलाई बनाइएको शरीर हो, यो युद्धलाई बनाइएको होइन।
राइट।
बाहुन, क्षेत्री, वैश्य, शूद्र जुन छ, यसलाई ईश्वर प्राप्त गर्ने मामलामा, वैराग्यताको मामलामा, इन्द्रिय निग्रह गर्ने शक्तिको मामलामा यो ब्राह्मण शरीरहरू उच्च शक्तिशाली भएको हुनाले माथि राखिएको हो। यसैलाई नै युद्धको परिभाषामा, युद्ध प्रतापीको हिसाबमा राखिने हो भने सायद शूद्र सबैभन्दा उच्च जाति हुन्छ होला, त्यसपछि क्षेत्रीय होलान् सायद, त्यसपछि वैश्य होलान्, सबैभन्दा निकृष्ट जाति त बाहुन हुन जान्छ त्यो शरीर
युद्धको पर्सपेक्टिभबाट बिल्कुल।
हुन सक्छ। जस्तो भनौँ, रुख चढ्ने कुरालाई आधार लिएर माछालाई र बाँदरलाई दाँच्ने हो भने बाँदर हुन्छ, तर पौडी खेल्ने मामलामा दुईटालाई दाँच्ने हो भने कुनको आधारमा भनेर हुन्छ।
बाँदर अगाडि।
यसरी ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र भनेर कुनको आधारमा, वैराग्यताको आधारमा, इन्द्रिय निग्रह गर्ने सामर्थ्यताको आधारमा, त्यो आधारमा बाहुन शरीर उत्कृष्ट हुन्छ। स्त्रीहरूलाई किन जहिले पनि स्त्री चाहिँ नि तल्लो राखियो? भगवानले पनि मामी पात व्यपाश्रित्य अपि स्युः पाप यो नः स्त्रियोस् वैश्यास तथा शूद्रास्ते अपि भनिदिनु भयो। स्त्री, वैश्य र शूद्रहरूले पनि मलाई प्राप्त गर्दछन्, किनभने स्त्री शरीर भनेको सृष्टिको लागि हो। स्त्री शरीर भएर नै घर परिवार हुन्छ। स्त्री शरीरले नै आफ्नो पेटमा बच्चा राख्छिन्, हुर्काउँछिन्। स्त्रीले सृष्टिको लागि ब्रह्माजीले त्यो शरीर बनाउनु भयो के। तर भगवान प्राप्ति गर्ने मामलामा वैराग्यता चाहिन्छ हेर्नुहोस्। र यो स्त्रीको जुन सृष्टि छ, सृष्टि र वैराग्यता यो दुईटा इन्भर्सली प्रपोर्सनल भनेर पढ्थ्यो नि हामीले, यो दुईटा इन्भर्सली प्रपोर्सनल हुन्छ कि। जसरी उज्यालो धेरै भयो भने अँध्यारो कम हुन्छ, अँध्यारो धेरै भयो भने उज्यालो फेरि कम हुन्छ, उज्यालो पनि धेरै अँध्यारो पनि धेरै हुनै सक्दैन। त्यस्तै गरिकन वैराग्यता पनि सृष्टि पनि सँगसँगै हुनै सक्दैन। अब स्त्री सृष्टिको मामलामा सबैभन्दा माथिल्लो जात हो स्त्री शरीर, तर वैराग्यताको मामलामा फेरि पुरुष माथि आउँछ।
हो।
तर शास्त्र भगवान प्राप्ति गर्ने मामलामा यहाँ वैराग्यता चाहिने हुन्छ।
ठिक ठिक।
यसैले शास्त्रमा सन्यासीहरूलाई स्त्रीदेखि टाढा रहनु भनिन्छ नि, किनभने त्यहाँ त वैराग्यता लिनु छ उसलाई। अब स्त्रीसँग भयो कि लप पर्दैन, अब उसको सन्यासी खतम हुन्छ, ऊ फेरि घरजमतिर लाग्ला, अब कहाँ कुन बाटोमा लागेको छ।
लाग्ला। ठिक।
यसरी
त्यसले गर्दा साहस चाहिँ त्यागको लागि कुनै अब जस्तो भक्त बन्नु छ, अब साधना गर्नु छ, वैराग्य चाहिँ प्रगाढ गराउनु छ, अगाडि बढ्नु छ परमात्माको यात्रामा, परमार्थको यात्रामा भने तपस्या त गर्नु पर्यो।
हजुर,
त्यो तपस्याको लागि चाहिँ जुन त्याग गर्नुपर्ने हुन्छ, त्यो त्यागहरूको लागि चाहिँ कसरी हो त नि आफूलाई चाहिँ बलियो बनाउने भन्ने कुरामा चाहिँ।
यस्तो भगवान्ले के भन्नुहुन्छ भने माम हि पार्थ व्यपाश्रित्य, माम हि पार्थ, माम मेरो, व्यपाश्रित्य मेरो शरणमा आयो भने पाप योनः पापी पनि रे, स्त्री शरीरवाला पनि, वैश्य शरीरवाला पनि शूद्र शरीरवाला पनि एकै क्याटेगोरीमा राख्नुभयो। यान्ति परमाम गति, मेरो परम गतिमा यिनीहरू आइपुग्छ भन्नुभयो। अब यदि भगवानको शरणमा जानुहुन्न, तपाईँ स्टेप बाई स्टेप जानुहुन्छ भने स्त्री शरीरले भगवानको शरीरमा गयो भने त सोझै भगवानको जान पाइन्छ, देखिन्छ शास्त्रबाट। नत्र भने बाहुनको शरीर पुरुष शरीरसम्म पुग्नुपर्छ। वैश्य शरीर उसको मृत्यु पश्चात उसले बिस्तारै बाहुनसम्म पुग्नै पर्यो, बाहुन शरीर प्राप्त गर्नै पर्छ। बाहुन शरीर प्राप्त नगरिकन ब्राह्मणत्व प्राप्त हुँदैन। जस्तो भनौँ, मसँग क्षेत्रीय शरीर छ, राणाको शरीर छ, यदि मैले कृष्णको शरण लिने हो भने म लिफ्टमा चढेर एकैपल्ट कृष्णको प्राप्त गर्दछु। भगवानले भनिदिनु भयो पाप यो न, पापी पनि, स्त्री पनि, वैश्य पनि, शूद्र पनि, जम्मै यान्ति परमाम गतिम। तर भगवानको शरण लिइनँ मैले के गरेँ, म राम्रो मान्छे बने, राम्रो गृहस्थी बने, दानी बने, म कृष्णसँग चाहिँ मतलब राखिनँ क्या मैले, म चाहिँ नि भक्तितिर लागिनँ, म एकदम आफ्नो कर्ममा निष्ठ रहेँ। म राम्रो पिताजी बने, राम्रो छोरा बने। वर्णाश्रम भन्छ नि, वर्ण र आश्रम मैले एकदम राम्रोसँग निर्वाह गरेँ। त्यो गऱ्यो भनेदेखि त अब मेरो मृत्यु भएपछि मैले बाहुन शरीर प्राप्त गर्छु। अनि त्यो बाहुन शरीर प्राप्त गरेपछि बाहुन शरीरबाट ब्राह्मणत्व प्राप्त गर्न सजिलो हुन्छ। अघि मैले भने नि, त्यो शरीर नै त्यसैको लागि बनाइया। निर्जला एकादशी उसले एकदम सजिलोसँग लिइदिन्छ। जति गाह्रो मलाई हुन्छ मेरो शरीरलाई, त्यति बाहुन शरीरमा सजिलो हुन्छ, त्यति अझै शूद्र शरीरलाई बहुतै गाह्रो हुन्छ। शूद्र शरीरलाई निर्जला एकादशी लिनु भनेपछि उसलाई बाउको बिहा देख्छ भनौँ न हाम्रो भाषामा। अब म बाहुन शरीर प्राप्त गर्छु। स्त्रीहरूलाई पनि त्यो शरीर त्याग गरेर पुरुष ब्राह्मणको शरीर प्राप्त गर्नुपर्छ, नत्र भने स्त्री शरीरबाट कृष्ण यसरी राम्रो मान्छे बनेर स्वर्ग प्राप्त हुन्छ, स्वर्गादि लोक प्राप्त हुन्छ, ब्रह्मलोकसम्म प्राप्त हुन्छ। तपाईँले राम्रोसँग लोकाचार गरेर, तर कहिले पनि नफर्किने गरिकन जुन कृष्ण प्राप्त गर्नु छ त्यसको लागि कृष्णको भक्त नै हुनुपर्दछ। र त्यसको लागि फेरि कुनै शरीरको व्यवधान छैन। त्यसमा फेरि चाहे पाप यो न, चाहे अझ भगवान्ले सोपच भन्नुभएको छ। सोपच भनेको कुकुरको मासु खाने चण्डाल रे, त्यो भयो भने म लिन्छु भन्नुभएको छ। भन्दाखेरि गजब छ के, गजब छ। तपाईँ भगवान्को आश्रय जानुहुन्न, तपाईँ एकदम राम्रो मान्छे बन्नुहुन्छ भनेदेखि त तपाईँलाई यही जन्ममा बिस्तारै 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 बाहुन शरीरसम्म, 4 लाख शरीरमध्ये बाहुन शरीर भनेको यही यो शरीर, त्यो शरीर किन मैले बाहुन भन्छु भने, बाहुन भने कुनै हेप्न खोजेको होइन, म केही डिस्टिङसन राख्न, ब्रह्मलाई ब्राह्मण भनेर जुन यो मान्छेलाई चाहिँ भनियो नि आदरपूर्वक, यसले गर्दा डिस्टिङसनै भएन कि जन्मिने बित्तिकै ब्राह्मण भन्न थाले मान्छेले।
हजुर।
नत्र भने त अहिले हेर्नुहोस् त भट्टी फसेलमा जानुहोस्, त्यहाँ त आधाभन्दा बढ्ता त बाहुन थरकै छन् होला होइन, मासु खा, अब यो जम्मै ब्राह्मण भइगयो कि।
हो, कुरै नगर्नु।
त्यसैले त्यो शब्दको एउटा मान दिनको लागि पनि मैले बाहुन शरीर र ब्राह्मण शरीर, बाहुन शरीर भनेको असाध्यै उत्तम शरीर हो, यो वैराग्यमा असाध्यै उत्तम हुन्छ, यो चाहिँ नि वेदाध्ययनमा उत्तम हुन्छ, पढ्नमा उत्तम हुन्छ। हेर्नुहोस् त यिनीहरूले बाहुन शरीर प्राप्त जीवात्माले अहिले हेर्नुहोस् त, पहिला पहिला त बोर्ड फर्स्ट हुने हुन्थ्यो, सबै थर हेर्नुहोस्, अहिले पनि हेर्नुहोस् उच्च पदमा जुन पढेर जाने पद छ त्यहाँ कुन थरका छन्, सबै यही थरका हुन्छन्। फेरि यो थर बिग्रियो भने पनि असाध्यै उत्तम भएर बिग्रिन्छन्।
है।
चोर भयो भने एकदम ठुलो चोर, भ्रष्टाचारी भयो भने ठुलो भ्रष्टाचारी भइदिने। शूद्रहरूले अन्य शरीरले भ्रष्टाचारी गर्यो भने त्यसलाई पक्राएर खाइन्छ, त्यसले पुलिसले लान्छ त्यसलाई, किनभने त्यसले यसरी गर्छ कि त्यो थाहा पाइहाल्छ।
फसिहाल्छ ऊ।
तर उसले राष्ट्रलाई नै छक्काएर अहिले हेर्नुहोस् त्यही त भइरहेछ। यो गजबको बलियो शरीर हो यो, र त्यस्तो शरीरले ब्रह्म राक्षस भन्छ फेरि शास्त्रमा भनेको छ। बाहुन शरीरसम्म पुग्यो चढ्दै चढ्दै, त्यहाँ पुगेर ऊ खसेर उसले भ्रष्टाचार, उसले हत्या उसले गर्यो भने ब्रह्म राक्षस भन्ने एउटा राक्षस पनि कस्तो भने ब्रह्म राक्षस असाध्यै शक्तिशाली हुन्छ त्यो, तर त्यसले असाध्यै दुःख पाउँछ, भित्र असाध्यै ऊ हुन्छ यो। भनेपछि राक्षस बने पनि उत्तम राक्षस भन्ने के, उत्तम त के उत्तम भनौँ, त्यो उसले असाध्यै दुःख हुन्छ भित्रीबाट, बाहिरबाट मात्रै राक्षसहरूको पनि ऊ सरदार राक्षस हुन्छ, तर।
तर भित्रबाट सधैँ पीडा हुन्छ। यसरी यो कुन कुरामा थियौँ हामी?
हामी तपस्याको लागि चाहिँ सामर्थ्य कसरी लिएर आउने भन्ने प्रश्नमा कुरा गरिरहेको थियौँ। ठिक छ।
सामर्थ्य त्यही हो, तर भक्ति त्यही भन्न खोजेँ मैले। भक्ति गरे भनेदेखि त हामीलाई यसरी लिफ्ट चढ्नु, यसरी भर्याङ चढ्नुपर्ने जरुरत छैन, सोझै लिफ्ट हो। लिफ्टमा एकैपल्ट तपाईँ आ ब्रह्म भुवनो लोका पुनरावर्तिनो अर्जुन, ब्रह्मलोक पुगे तापनि फेरि फर्केर आउनुपर्छ हे अर्जुन। तर माम उपेत्य कौन्तेय, जसले मलाई प्राप्त गर्दछ पुनर्जन्म न विद्यते, गीता 8:16 भन्नुहुन्छ नि। र कसले मलाई भेटाउँछ त भन्दाखेरि किराँत, हुण, आन्ध्र, पुलिन्द, पुल्कसा, भागवत सजै भनिदिनु भएको छ। किराँत, हुण, यो जर्मनीहरूको भन्नुभएको छ प्रभुपादले। अब को आन्ध्र, पुलिन्द, पुल्कसा, अवीर, सुम्भा, यवन, यवन भनेको पनि हामीलाई थाहा छँदैछ,
ग्रिकहरू, मुस्लिमहरू।
यवन, खस आदय अरे यी पापी पाप योनिहरू उनीहरू जम्मै, ती अन्य च पापात रे, सबै पापीहरू जम्मै छन् रे। मदपाश्रय आश्रय, भगवान कृष्णको चाहिँ नि शरणमा गयो भने शुद्ध्यन्ती, त्यसको चाहिँ नि त्यसले परम पद प्राप्त गर्दछ।
The Secrets of Life with सुवास अगम.